बराहाताल 5 मा रहेको यो बिहार आउने बाटो हो। यो बाटो हुँदै म अब बराहातालको चाहिँ यो बिहार बोधिज्ञान तपोभूमि बुद्ध बिहार बराहाताल 5 भट्टीचौरमा म आइरहेको छु। हाम्रो बराहाताल वडा नम्बर 5 कै हो तपोभूमि बुद्ध बिहारमा म चाहिँ हजुरलाई देखाउन गइरहेको छु। म अब यहाँ भित्र प्रवेश गर्दैछु। यो चाहिँ कर्णाली प्रदेश सुर्खेत जिल्लाको बराहाताल गाउँपालिकाको वडा नम्बर 5 मा रहेको यो तपोभूमि बुद्ध बिहार चाहिँ एकदम बजारको माथि डाँडामा रहेको छ, जुन जाँदाखेरि सिधै सिँढीबाट हामी यसरी उक्लिन सक्छौँ। विश्वमा नै शान्तिको सन्देश फैलाउनु हुने भगवान बुद्धको प्रतिमा राखेर यहाँ पनि तपोभूमि बुद्ध बिहार चाहिँ स्थापना गरेका छन् बराहाताल गाउँपालिका वडा नम्बर 5 का आम जनसमुदायहरूले। यो चाहिँ बजारको ठ्याक्क माथि डाँडामा रहेको छ, जुन तपाईँलाई मैले देखाउन गइरहेको छु। यो चाहिँ बिहार हो, यतातिर हल होला। म बिहार भएतिर जाँदैछु। बिहार चाहिँ यो हो, अति नै उत्कृष्ट शैलीमा निर्माण गरिएको हाम्रो प्यागोडा शैलीमा बराहाताल गाउँपालिकाको अति नै सुन्दर। आज विश्वभरिबाट नै चाहिँ मानिसहरू आउँछन्। यो चाहिँ म हजुरलाई देखाउँछु। बराहाताल गाविस वडा नम्बर 5 स्थित बोधिज्ञान तपोभूमि बुद्ध बिहारमा नवनिर्मित चैत्यको नेपाल सरकारका मान्य उप प्रधानमन्त्री तथा रक्षा मन्त्री पूर्णबहादुर खड्काज्यूबाट समुद्घाटन सुसम्पन्न भयो। 2080 साल कार्तिक 18 गते रोज 7 गते चाहिँ 7 शनिबार स्थापना भएको रहेछ। यो उता देखेको तपाईँको यसको हल हो। यसरी चाहिँ यो बिहार यसरी बनेको छ। दिलबहादुर प्रधान सौजन्य गर्नुहुँदैछ। आज बिहार खुल्दैन?
खै
कहाँबाट आएको? यहीँ बड्डीचौर?
हजुर। कति भयो टाइम? कतिखेर जाने? 1:30 बजी।
बिहारभित्र छिर्न नपाइने भयो
उता त खुल्लै छ, अब अर्काको ढोका खोलेर जानु।
कहाँ उता पर?
यता ढोका त खुल्लै छ।
उता बिहार हो। मैले हजुरहरूलाई देखाइरहेको छु। यसरी चाहिँ यो सौजन्य प्राप्त भएको छ। दिव्यात्मा हरिदेवी राणा सौजन्य धनबहादुर मर्स्याङ नन्दगली मर्स्याङ उहाँले यसरी बिहारबाट यो बराहाताल 5 को बड्डीचौर बजार देख्न सक्नुहुन्छ। यो बराहाताल 5 को गाउँहरू यतातिर एकदम अग्लो ठाउँमा भएकोले यहाँबाट चाहिँ सबै चिज देखिने गाउँहरूको अति रमणीय, हावा चल्ने एकदम राम्रो। यहाँ चाहिँ झ्याल खुल्लै रहेछ। झ्याल खुल्ला भएर यसो चाहिँ बिहारको मूर्ति रहेछ। यहाँ बस्नलाई यस्तो भित्री बस्दा चाहिँ यस्तो रहेछ, माथि यस्तो बनाएको रहेछ। म पनि पहिलोपटक आएको छु यहाँ। यस्तो यो बुद्धको मूर्ति, ठुलो मूर्ति रहेको छ यहाँ। यसरी चाहिँ यहाँबाट यतातिर सबै देखिने भएकोले सबैलाई आउन म हार्दिक अनुरोध गर्दछु।